ल सबैजनालाई नमस्कार। यति बेला हामी यो भूत खेलमा छौँ। बब्बाल तरिकाले सुटिङ भइराखेको छ। मेरो साथमा पार्वती दिदी अनि हाम्रो आयुष्मा कार्कीजी, मोहनो नेपाली, हामी चारजना मजाले काम गरिराखेका छौँ। आयुष्माजी, कस्तो भइराखेको छ सुटिङ?
एकदमै राम्रो भइरहेको छ।
हो, त्यति मात्रै हो?
अब भिडियो आएपछि थाहा हुन्छ, अहिले त के सबै कुरा गर्नु। जे होस्, काम चाहिँ राम्रो भइरहेको छ।
अनि यो हाम्रो पार्वती दिदीसँग कतै देख्ने चिनजान हुने त्यो भएको थियो कि थिएन योभन्दा अगाडि?
भेट चाहिँ भएको थिएन, युट्युबतिर चाहिँ देखिरहेको हो, भेटघाट चाहिँ भएको थिएन आज।
तपाईँले आज यो गर्न लागेको यो भिडियो छ नि, जति दिदीको रियल जीवनमा आधारित छ नि, त्यो तपाईँले रिल्समा उतार्दै हुनुहुन्छ।
हजुर,
अरू बेलाको भन्दा यो यथार्थ कहानीलाई तपाईँले लिइरहँदाखेरि कस्तो महसुस भइराखेको छ?
एकदमै खुसी लागिरहेको छ। अब काम
दिदीको विषयमा सबै डिटेल थाहा थियो कि थिएन?
थिएन, डिटेल्स त थाहा थिएन, तर देखि चाहिँ रहेको।
थिएन है। दिदी, अनि कस्तो लागिरह अघि अगाडि त्यो सिनहरू जो तपाईँले भोगिरहनु भएको छ नि, त्यो सिनहरू अघि आयुष्माले गर्दाखेरि आयुष्मा साँच्चीकै रोएको, एकदम आँसु निकालेको त्यो सिन देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदम त्यो पल चाहिँ मेरो पनि आँसु आउला आउला जस्तो भइरहेको थियो।
त्यो बस ल।
होइन, आएन भन्दा पनि मैले रोक्ने कोसिस गरेँ, तर एकदम दुःख लागिरहेको थियो, यस्तो नराम्रो लागिरहेको थियो कि त्यो क्षणहरू सम्झिँदा, त्यो अब भोगेको कुरालाई यसरी उतार्दाखेरि आफूलाई यस्तो नराम्रो लाग्दो रहेछ आफ्नो जीवन परेको हुँदा।
फिल्ममा आएको बेलामा कुरा गराइहालौँ।
अनि त्यो छ नि, मैले त आयुष्मालाई भनेर मैले कर गरेर लिएर आएको होइन, यसले राम्रो गर्छ भनेर।
दुईजनाको राखेर सोधौँ त, तिनजनाको राखेर गराइहाल्नु त। ल, कस्तो हुँदैन र?
अनि तपाईँले मेरो गीतमा चाहिँ यतिको गरिदिएपछि हुन्थ्यो, यति भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने लागिरहेको थियो होला नि त।
त्यही प्रश्न यतातिर सोधौँ न।
अनि त्यो अहिले गरिरहँदाखेरि ठिकै रहेछ, उसलाई बोलाउँदाखेरि चाहिँ म सन्तुष्ट छु भन्ने टाइपको छ कि छैन? खुसी हुनुहुन्छ भनेपछि भाइले राम्रै मान्छेलाई बोलाएछ जस्तो लागिरहेछ।
एकदमै छ, एकदमै खुसी लागिरहेको।
ए ल दिदी, मोहन सर, कैसन बाडु?
अनि त्यही कुरा यसमा सोधौँ न यार, यार होइन ओ बडु, त्यही कुरा यहाँ सोध्न म गएँ
अब मेरो इन्टरभ्यू खास सुरुमा लिनुपर्ने तपाईँले अन्तिममा ल्याएर गल्ती गर्नुभएको छ होइन।
होइन। यो इन्टरभ्यू
सधैँ तपाईँलाई देखाएर यार भ्युजै गएन क्या, आज अरूलाई देखाऊँ भनेर यार।
अनि भ्युज जसको भ्युज जान्छ उसको लिनु न, मेरो रिस उठ्ने यार।
सर तिनजनाको एकैचोटि इन्टरभ्यू लिने कि नलिने?
अब अहिलेसम्म मेरो भ्युज मेरो अनुहार देखाएर खानुभयो र अब
ओ मान्छेहरू,
अब तपाईँको अनुहार जान छोड्यो क्या त्यही।
ठुलो गर्नु नगर्नुहोस् है तपाईँहरूले, ठुलो गर्नु नगर्नु अब त।
राम्रो भिडियो बनाउनु सुरु गरे हुन्छ यार, जहिले ल्याङ हान्ने यार यो मान्छे यार।
ओ राजा।